बिहिबारदेखि तापक्रममा भएको उतार चढावसँगै सर्वसाधारणले चिसो बढेको अनुभूति गरेका छन्। देशभर अधिकतम र न्यूनतम तापक्रम घट्ने क्रममा छ। हिमाली जिल्लाहरूमा मङ्सिर मध्यबाटै तापक्रम माइनस डिग्री पुगे पनि अन्य क्षेत्रको तापक्रम तुलनात्मक रूपमा कम भएको थिएन। तर बिहिबार यता भने पहाडी जिल्लाको तापक्रम समेत घटेको छ। काठमाडौँ उपत्यकाको तापक्रम 0 डिग्री सेल्सियससम्म पुगेको छ। तराईमा बाक्लो हुस्सुसँगै शीतलहर चलेपछि जनजीवन अस्तव्यस्त भएको छ। यो क्रम अरू 2 हप्तासम्म कायमै रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
हिजो चाहिँ काठमाडौँ उपत्यकामा 0.6 डिग्री सेल्सियस सबैभन्दा न्यूनतम तापक्रम रह्यो। तर आज चाहिँ न्यूनतम तापक्रम 1 डिग्री सेल्सियस रहेको छ। अब यो पनि चिसो नै हो। अब विगतका वर्षहरूसँग तुलना गर्ने हो भने चाहिँ विगतका वर्षहरूभन्दा यो वर्ष एकदमै अत्याधिक चिसो भयो भन्ने परिस्थिति चाहिँ होइन। जस विगतका वर्षहरू जस्तै एभरेजमा नै चिसो भएको अवस्था छ।
चिसो बढेसँगै झाडापखाला, निमोनिया, टाउको सम्बन्धी समस्या, छाती दुख्ने, औलो रातो हुने, चिलाउने, सुन्निने, रुगाखोकी, दम, हातखुट्टा फुट्ने, पाचन सम्बन्धी समस्याका बिरामीले अस्पतालमा भरिभराउ हुन थालेका छन्। सरकारी तथा निजी अस्पतालहरूमा चिसोसँगै सम्बन्धित दैनिक हजारौं बिरामीको चाप बढेको छ। चिसोमा रोग प्रतिरोधात्मक क्षमता कमजोर हुने भएकाले दीर्घरोगी र लामो समयसम्म औषधि सेवन गर्नेहरू पनि प्रभावित हुने गरेको चिकित्सकहरू बताउँछन्। चिसोबाट बच्न कोठा न्यानो बनाउन र न्यानो कपडा प्रयोग तथा तातो पानी पिउन चिकित्सकहरूले सुझाव दिएका छन्।
अचानक ज्वरो आउनु, टाउको दुख्नु, सास फेर्न गाह्रो हुनु, घाँटी दुख्नु, जिउ दुख्नु, कसै कसैलाई पातलो दिशा लाग्नु, यो चाहिँ अब फ्लूको एउटा लक्षण हुन सक्दछ। र यसमा चाहिँ विशेष गरेर यो जुन जोखिममा हुनुहुन्छ, जोखिममा भन्नाको मतलब चाहिँ वृद्ध वृद्धा, बालबालिका र दीर्घरोगीलाई भन्न खोजेको हो। यदि त्यस्ता खालकाहरू छन् भने उहाँहरूले चाहिँ यसमा धेरै ढिलो नगर्नु होला। उहाँहरूले चाहिँ जति सक्दो चाँडो त्यो खालको लक्षण देख्यो भने चाहिँ चिकित्सकसँग सम्पर्क गरेर आवश्यकता अनुसारको औषधिहरू चाहिँ लिनुहोला।
चिसोबाट जोगिन व्यक्ति स्वयंले सजगता अपनाउन जरुरी छ। विज्ञहरूका अनुसार तातो र झोलिलो खानकी नै चिसोको उत्तम भोजन हो। जाडो मौसमलाई भोज भतेरको मौसम समेत भनिएकाले बोसो र तामासी खानाबाट बच्न समेत चिकित्सकहरूले सुझाव दिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकुजुका साथ सोनी शाही, काठमाडौँ।